हाम्रो व्यवस्थापन जसरी हुनु पर्यो, होइन भने हामी एक्जाम्पल दिइरहेछौँ क्या, नेपालमा मात्र छिमेकी राष्ट्रमा भारत 1947मा चाहिँ स्वतन्त्र भए, अनि ठ्याक्कै 1 इयर पछि चाहिँ महात्मा गान्धीको के भयो त हत्या भयो। नेपालमा त्यो स्थिति नहोस्। हामी अहिले पनि भन्छौँ नेपालमा कसैले पिस प्रोसेसको प्रक्रिया चाहिँ पूर्ण रूपमा चाहिँ टुङ्गिन्छ, शान्ति प्रक्रिया चाहिँ अब टुङ्गोमा लाउँछ, नेपाल शान्ति र स्थायित्व अमन चयन हुन्छ भन्ने कसैले सोचेछ भने त्यो गलत हुन्छ सरासर। किनभने हामी भन्छौँ हामी जस्तो केही मान्छेले हाम्रा साथीहरूले सुसाइड गरे, नाम छ हामीसँग एकिन फर्स्ट डिभिजनको 5जनाले त्यो भैरवनको नाममा परेर गाउँमा अब सोसल अब समाजमा चाहिँ गएर बस्ने नसकी कसरी समायोजन हुने भने थाहा नभएर अब त्यो स्थिति नभए भने हामी जस्तो जति युवा छन् नि विकराल स्थिति हुने, शान्ति प्रक्रिया स्थायित्वमा पुग्ने र टुङ्गोमा लाग्ने चाहिँ होइन, तर नेपालमा आत्मघाती हुनसक्छ। याद गर्नुहोस्, नेपालका केही ठुला बडा मान्छे इन्डियामा जस्तो कुनै सिद्धिने स्थिति हुनसक्छ।
हाम्रो यहीँभित्र पनि पर्सनले पनि मानौँ दुईचोटि प्रधानमन्त्री भइसक्नु भएको छ के होइन? दुईचोटि प्रधानमन्त्री हुँदाखेरि हामीलाई के हेर्नु भएको छ अहिलेसम्म? अहिलेको सन्दर्भमा भन्दाखेरि पनि उहाँ 5-6 महिना भइसक्यो प्रधानमन्त्री भएको, खै त हामीलाई बोलाएर छलफल गर्ने, हिजो दिनमा जङ्गलमा गएर भाषण गर्ने मान्छे, कमरेडहरू भनेर हात गर्ने मान्छे आज हामीलाई देखेर किन लुक्नुहुन्छ के उहाँ? हामीलाई आएर ल मानौँ हामीलाई पैसा उहाँले दिनुहुन्न मानौँ है होइन? हिजो दिनमा स्वयं कैलालीको तालवन भन्ने ठाउँमा हामीले प्लास्टिक हालेर बसिरहेको थियौँ के, प्लास्टिक हाली बस्दाखेरि ल कमरेडहरू आज तपाईँहरू यहाँ यस्तो जङ्गलमा बस्नुहुन्न, अब तपाईँहरूका दिन थोरै छन्, तपाईँहरू महलमा बस्नुहुन्छ भन्ने मान्छे अहिले आफू महलमा बस्ने, हामीलाई चाहिँ उही, हामीलाई उही। यो नहुन्जेलसम्म हिजो बन्दुक नचलाएको होइन सर, हरेक बन्दुकहरू आउँछन्, हरेक बमहरू बनाउन आउँछन्, हरेक गोलीहरू छन्। त्यो भोलिको दिनमा के हुन्छ भन्ने कुरा यो हेडक्वार्टरले थाहा पाइराख्नुपर्छ र हरेक पार्टीहरूका नेताहरूले पनि थाहा पाइराख्नुपर्छ।